हजुर।
Plus been plus V4 हुन्छ। सो यसले हुँदै आइरहेको थियो भन्ने हुन्छ। जस्तो you had been speaking English well भनेको के हो?
You have You have been speaking English well.
You had been
Speaking English well.
राम्रो हुँदै आइरहेको छ भने होइन sir?
You have been You have been speaking
तपाईँले अङ्ग्रेजी राम्रो बोल्दै आइरहनु भएको
आइरहनु भएको छैन।
English well.
भएको थियो भयो।
थियो।
You had been speaking English well.
Well.
तपाईँले इङ्ग्लिस राम्रो बोल्दै आउनु भएको छ होइन त सर?
बोल्दै आइरहनु भएको थियो।
थियो।
बोल्दै आइरहनु भएको थियो।
थियो।
भनेको त थियो भयो। You had been speaking English well भनेको तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थियो। त्यसरी टेन्समा कन्फर्म टेन्स नजानिकन गाह्रो भएको पनि हुनसक्छ हजुरहरूलाई।
You had to You have been spoken English well.
होला सर, मलाई टेन्स नजानेर होला गाह्रो भयो।
English well, जस्तो यो you had been speaking English well भन्ने छ नि।
हजुर।
अब यही यहाँ नेगेटिभ भएको छ यो अब।
She had to been
You been speaking English well, त्यसरी hadn't you been speaking English well. Yes टेन्सको फर्मुलाहरू क्लियर नभइकन अलि यो गाह्रो नै हुन्छ।
well.
टेन्सलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। How had you been speaking English भन्ने छ।
How had you speaking English?
हुँदै आइरहेको थियो भन्दा past perfect continuous tense use हुन्छ। ल निरन म्याम, ल any two of you please. ल हजुर मध्ये एनी टु अफ you.
She
ल म प्रयास गर्छु भन्न सक्नुहुन्छ हजुरहरूले।
You had not been speaking
हस् सर, म नि गर्छु गर्न त, तर मिल्दै मिल्दैन, प्रयास गरेँ नि।
May I try, sir?
English well.
Niran ma'am, okay ल।
अब धेरै नबोल्छ है।
अब जानी नजानी हजुर। ल।
हजुर sir.
Okay please Niran ma'am, हजुरले अमृता म्यामलाई यो कुरा भन्नुहोस्, तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थियो भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
You had been speaking English well.
यो भनेको हजुरले अमृता म्यामलाई तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थियो भन्नुभएको हो है त।
हजुर।
So I'm going to ask Amrita,
You spoken English well.
what did Niran tell you?
She, okay.
What did she tell you? What did she tell you?
She told me that I had been speaking English well.
Yeah, excellent. I have been speaking English well. What did she tell you? She told me that
She told me that I
She told
I had
had been speaking English well.
I have been speaking spoken English well.
यही हो इन्डाइरेक्ट स्पिच। आफूलाई भनेको कुरा हो होइन?
Yes, sir.
त्यो कुरा अरूसँग व्यक्त गर्नु पर्यो भने इन्डाइरेक्ट स्पिच हुन्छ है त। ल निरन म्याम,
हजुर सर।
भन्न चाहनुहुन्छ फेरि अमृता म्यामलाई?
You had not been speaking English well.
Yeah, you had not been speaking English well. हजुरले भन्न खोजेको के हो यो?
तपाईँको अङ्ग्रेजी राम्रो छैन हो sir?
You had not been
Your English is not
बोलिरहनु भएको छैन।
Not good.
छैन। ए सुन्नु न, हो तपाईँ यहाँनिर क्लियर हुनुहुन्न म्याम, त्यही भएर गाह्रो भएको हो।
ए होला सर, होला।
जे बुझ्नुपर्ने कुरा हो नि त्यो बुझिराख्नु भएको छैन नि त। तपाईँ राम्रो छैन भन्दाखेरि इङ्ग्लिसमा यसो भन्दैन, your English is not good भन्छ। प्रेजेन्ट टेन्स हुन्छ त्यो।
You had not been speaking.
You had not been speaking भने के हो, यसको मिनिङ हामीले पहिले बुझ्नुपर्छ।
हजुर सर।
बिन स्पिकिङ भनेको हुँदै आइरहनु भएको थिएन भनेको।
हजुर।
त्यो काम हुँदै आइरहेको थिएन भन्दा had not plus been plus V4को प्रयोग हुन्छ। तपाईँले आइरहनु भएको थिएन, राम्ररी बोल्दै आइरहनु भएको थिएन विगत कुनै समयमा।
हजुर।
ल फेरि अमृता म्यामलाई प्लिज। ल हजुरले तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थिएन भन्न सक्नुहुन्छ Niran ma'am.
You had not been speaking English.
ल Amrita ma'am, what did Niran ma'am tell you? What did she tell you?
She told me that I hadn't speaking I hadn't been speaking well.
Yeah, she told me that I had not been speaking English well.
Well.
So in this way, use indirect speech. Niran ma'am, अब एउटा हजुरले क्वेसन गर्नुपर्ने हुन्छ है त अमृता म्यामलाई। के क्वेसन होला? के तपाईँले अङ्ग्रेजी राम्ररी बोल्नु भएको थियो? के सोध्ने अरे म्याम?
के तपाईँले अङ्ग्रेजी राम्ररी बोल्नु भएको थियो?
राम्ररी बोल्दै आइरहनु भएको थियो, बोल्नु भएको थियो भन्दाखेरि had plus subject plus V3 हुन्छ नि।
हजुर।
के छ? Had plus subject plus been plus V4 छ।
V3, V4, हजुर।
छ। मतलब यो भने के?
तपाईँले इङ्ग्लिस राम्ररी बोल्दै के हो?
बोल्दै आइरहनु भएको
आइरहनु भएको थियो।
तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै
आइरहनु भएको थियो।
थियो भन्दा कसरी सोध्ने ma'am?
Had you been speaking English well?
Amrita म्यामलाई सोध्नु भएको है हजुर। के सोध्नुभयो? Had you
तपाईँ had you been speaking English well? तपाईँले अङ्ग्रेजी राम्रो बोल्दै आइरहनु भएको छ थियो।
ल Amrita ma'am, what did Niran ma'am ask you? What did
She asked me.
Niran ma'am ask you? What did she ask you?
She asked me if I had been speaking English well.
If I had been speaking
Been speaking
Been speaking English
well, English well.
Yeah. She asked me if I had been speaking English well. Tense change भएन, तर के भयो यहाँनिर चेन्ज, यहाँनिर अब
यो मात्र चेन्ज भयो।
युलाई हामीले आईमा लिने हो, कमा इन्भर्ट।
Yes, sir.
यसलाई हामीले इफमा लिने मा लिने हो।
लागि if.
युलाई आईमा लिने हो। अनि यो ह्याड पछाडि आयो, had been speaking English well, अरू जस्ताको तस्तै आएको छ, त्यस्तो छैन। कमा इन्भर्टेड कमा यो इफमा गएको छ, यु चाहिँ आईमा गएको छ, जस्ताको तस्तै सुरुमा ह्याडलाई ल्यायो, त्यसपछि बिन छ, बिनलाई नै लगियो, स्पिकिङ छ, स्पिकिङ आफ्नै ठाउँमा आएको छ, इङ्ग्लिस आफ्नै ठाउँमा, वेल आफ्नै ठाउँमा आएको छ, सेड टु के भएको छ यहाँ? आस्क्ड भएको छ। Change into ASKED, asked.
Asked.
Yeah, said to is changed into asked. अर्थात् हामीले यस नो क्वेसन छ भने त्यसलाई अफर्मेटिभमा लिनुपर्ने हुन्छ। Yes no question is affirmative. जस्तो she said to me, had you been speaking English well छ भने she asked me if I had been speaking English well. ल निरन म्याम, अब हजुरले सोध्नुपर्ने क्वेसन छ, hadn't you been speaking English well, यो भनेको के होला?
ह्याडन्ट भनेको
Hadn't you been speaking English well भनेको के होला? तपाईँले अङ्ग्रेजी
राम्ररी बोल्दै आइरहनु भएको थिएन।
राम्ररी बोल्दै आइरहनु भएको के तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थिएन?
आइरहनु भएको
ल म्याम, हजुरले अमृता म्यामलाई के तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थिएन भन्नु पर्यो भने कसरी सोध्ने?
Hadn't you been speaking English well?
भनेको तपाईँले अङ्ग्रेजी
तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थिएन।
क्वेसन गरेको, के तपाईँले अङ्ग्रेजी राम्ररी बोल्दै आइरहनु भएको थिएन? ल, what did Niran ma'am ask you? Amrita ma'am, what did she ask you?
She asked me if I hadn't been speaking English well.
If I hadn't
Hadn't been speaking well.
Speaking English well.
A sorry, speaking English well.
If I hadn't been speaking English well.
English well.
Asked me if I hadn't been speaking English well.
Well.
यसरी भन्नु। ल Niran ma'am, next question, last question.
हजुर sir.
Last question.
How had you been speaking English?
भने के? How had you been speaking English? यहाँ वेल हटेको छ, अघि वेल थियो। Hadn't you been speaking well?
Is
How had you been speaking English? तपाईँको इङ्ग्लिस कस्तो थियो sir?
How was
होइन, तपाईँले कसरी इङ्ग्लिस बोल्दै आइरहनु भएको थियो?
Very good. हो, यो कुरा बुझ्न हजुरलाई कठिन भएको रहेछ।
हो, यो नबुझेर रहेछ नि सर मलाई नआएको है।
अनि हजुरले यो एटमा आउने बित्तिकै यो हामीले के बुझ्नु पर्यो? This is past perfect continuous. Past perfect कन्टिन्युसले के जनाउँछ भनेर बुझ्नु पर्यो पहिला कुरा। जस्तो सिम्पल पास्टले कुनै काम भयो भन्ने जनाउँछ, पास्ट कन्टिन्युसले भइरहेको थियो, पास्ट पर्फेक्टले भएको थियो, पास्ट पर्फेक्ट कन्टिन्युसले हुँदै आइरहेको थियो भन्ने जनाउँछ। अब त्यो हुँदै आइरहेको थियोलाई कतै छोड्नु भएन, अफर्मेटिभमा पनि छोड्नु भएन। जस्तो you had been speaking English well भन्ने बित्तिकै यो काम हुँदै आइरहेको थियो भनेको हो। मतलब तिमीले अङ्ग्रेजी सिक्दै आइ के अरे तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका थियौ भनेको हो। यसले बोल्दै आइरहेका थिएनौ भन्दा you had बोल्दै
You had not been spoken English.
बोल्दै आइरहेका थिएनौ त, hadn't you been speaking English well? तिमीले कसरी अङ्ग्रेजी बोल्दै आइरहेका थियौ? How had you been speaking English? हो, यो हुँदै आइरहेको थियो भन्ने अर्थ पास्ट पर्फेक्ट कन्टिन्युसमा लाग्छ। यसलाई त हामीले छोड्नै भएन। हुँदै आइरहेको थियो, तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँको इङ्ग्लिस राम्रो थियो, त्यस्तो होइन यो। You had been speaking English well, तिमीले अङ्ग्रेजी बोलिरहेका छौ भनिदियो भने यसलाई यो त टेन्स सिकेको अर्थै भएन। समयअनुसार हामीले वाक्यको अर्थ हामीले बुझ्न सकेनौँ भने त अनि हामीलाई अप्ठ्यारो भइहाल्छ नि। पहिले त हामीले पास्ट पर्फेक्ट कन्टिन्युस काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ भनिसकेपछि पास्ट पर्फेक्ट कन्टिन्युस अफर्मेटिभ होस्, नेगेटिभ होस्, इन्ट्रोगेटिभ होस्, नेगेटिभ इन्ट्रोगेटिभ होस्, डब्लुएच क्वेसन होस्, सबैमा हुँदै आइरहेको थियो भन्ने अर्थ लाग्नु पर्यो नि त।
हजुर सर।
Yes.
यसमा क्लियर हुनु पहिला सिम्पल पास्ट भने के हो? कुनै काम भयो। सिम्पल पास्ट पछि के आउँछ? What comes after simple past? Niran ma'am, past tense.
हजुर सर।
के हो पास्ट टेन्स चारवटा ल भन्नुहोस् त। What are the four types of past tense? What are the four forms of past tense?
Simple past.
पास्टले के जनाउँछ?
पास्टले भयो होइन सर?
भयो सिम्पल पास्ट, पास्टले होइन, सिम्पल पास्टले भयो भन्ने जनाउँछ। पास्ट त चारवटा हो नि।
Simple past.
यो भन्नुहोस्, भयो, कुनै काम भयो भन्ने जनाउँछ। अर्को tense?
Simple present perfect हो सर।
पास्ट टेन्स भन्नुहोस् न, पास्ट टेन्स, पास्ट टेन्स चारवटा के के हो? के के हो पास्ट टेन्स चारवटा? त्यस कारणले हामी टेन्समा कन्फ्युजन भयो भने त गाह्रो भइहाल्छ नि म्याम। हजुरलाई गाह्रो हुनुको मुख्य कारण नै यो टेन्समा, टेन्स पास्ट टेन्स चारवटा के के हो त भन्ने कन्फ्युजन छ होइन?
हजुर।
कन्फ्युजन हुनु भएन। चारवटा पास्ट टेन्स भने के हो, चारवटा प्रेजेन्ट टेन्स, चारवटा फ्युचर टेन्स। पहिला टेन्सको राम्रो अध्ययन हुनु पर्यो, त्यसपछि मात्रै यो न्यारेसनको कुरा आउँछ। भोइस अङ्क नजानेपछि हामीले जसरी जोड घटाउ गर्न गाह्रो हुन्छ नि।
हजुर सर, मलाई त्यही भएर सर।
त्यो हुन्छ एकदम ल है त। टेन्सको भिडियोहरू कहाँ कहाँ छ खोजेर, अब हाम्रै क्लासको भिडियोहरू छ ग्रुपमा, त्यसलाई खोजेर पढ्नुहोस्। टेन्सले भने के हो, टेन्सका सबभन्दा पहिला चारवटा टेन्सको प्रकार थाहा नभएपछि त यहाँ गाह्रो भइहाल्छ। ल ओके, ठिकै छ। अब यहाँ पास्ट पर्फेक्ट कन्टिन्युसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सले। यसैबाट पनि हजुर बुझ्न सकिहाल्नुहुन्छ। ल अब हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। ल,
How had How had you been speaking English?
यो भने के? कुनै काम हुँदै आइरहेको थियो, तपाईँले अङ्ग्रेजी कसरी सिक्दै आइरहनु भयो?
सिक्दै आइरहेको थियो।
How had you been speaking English? अङ्ग्रेजी कसरी सिक्दै आइरहनु भएको थियो भनेर हजुरले सोध्नुभयो। कसलाई? Amrita ma'am. Amrita ma'am, what did she ask you?
She asked me if how I had been speaking English.
फेरि please, please ma'am. She
She asked me how
how I had
had been speaking English.
Speaking English.
यो चाहिँ तपाईँले अङ्ग्रेजी कसरी
English.
सिक्दै आइरहनु
सिक्दै आइरहनु भएको थियो।
आइरहेको थियो।
आइरहनु भएको थियो। ल, मेरो म्याम, हजुरले सर सोध्न सक्नुहुन्छ, अलिक फास्ट होला। Okay, please.
You had been speaking English well.
What did she ask you? What did she tell you?
She told me that I had been speaking English well.
Yeah, very good. ल, Niran ma'am.
You had not been speaking English well.
What did she tell you?
She told me that I hadn't been speaking English well.
Very good. Niran ma'am, again ask question. Please.
Had you been speaking English well?
Did she ask you? Amrita ma'am, what did she ask you?
She asked me if I had been speaking English well.
Very good. Excellent. Niran ma'am, again you can ask. Next question, negative question.
Hadn't you been speaking English well?
What did she ask you? Amrita ma'am, what?
She asked me if I hadn't been speaking English well.
Very good. She asked me if I hadn't been speaking English well.
Well.
Thank you so much. Next one. Niran ma'am, you can ask.
How had been how How had been you yeah, how
Had you been?
Had you?
had you been speaking English?
Yes. What did she ask you?
She asked me how I had been speaking English.
Very good. She asked me how I had been speaking. फेरि कसैले भनेको
English well.
भने हामीले इन्डाइरेक्ट स्पिचको प्रयोग गर्छौँ र यहाँ what did she ask you भनेर सोध्न पर्छ। यो what did she say you होइन, what did she ask how I had been speaking English.
Yes, you.
यसरी हामीले कसैले भनेको कुरालाई अन्यत्र भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिच प्रयोग गर्छौँ। हाम्रो डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच। ल, thank you so much. ल,
Welcome, sir.
Future tense सुरु हुन्छ यहाँदेखि। फ्युचर टेन्सलाई हामीले कसरी इन्डाइरेक्ट स्पिच बनाउने एकदम सजिलो छ, यो भेरी इजी तरिका इन्डाइरेक्ट स्पिच बनाउने तरिका हुन्छ। टेन्स चेन्ज हुँदैन खासै, यहाँ विललाई वुड गर्ने हो, अलिअलि प्रोनाउन चेन्ज गर्ने हो, भइहाल्छ। ल, any two of you please, are you ready? Who will practice?
Can I, sir?
Okay, very good. Okay, please. Kamala ma'am. Ready?
Yes, sir.
Kamala ma'am. Then Priya ma'am or Unica?
Me, sir.
हजुर सर।
ल, Unica ma'am or Priya ma'am?
Okay sir.
Okay.
Anyone? Kamala ma'am?
Yes, sir.
Do you want to practice? Do you want to? Do you like to practice? Okay, la, Unica ma'am, okay?
Okay, sir.
Unica ma'am and Kamala ma'am.
ए म होइन सर, ओके।
के गर्नुहुन्छ ल त्यसपछि हजुरको है त।
ओके हुन्छ सर, हुन्छ, ओके। म अहिले ट्रेनमा पनि चढ्न लाग्छु, ओके।
हस्, ओके। ल कमला म्याम, फ्युचर टेन्स कति प्रकारको? What are the types of future tense?
Future tense is four types.
What are they? Future tense?
They are simple future,
Simple future. Then?
Simple future continuous.
Future continuous.
Yeah.
Yeah.
Continuous. अनि Simple present perfect continuous.
Future perfect continuous.
Future
Sorry, perfect continuous. And then Three भएन।
Simple future. Simple future tense.
Simple future.
Number 10 future.
Future continuous.
Future continuous.
Future Perfect.
Future continue.
Future perfect continuous.
Future tense.
Continue.
Future perfect continuous.
ल, अझै हामीसँग यो चारवटा प्रकार बाँकी छ। ल, हामी सिम्पल फ्युचर मात्रै गर्दैछौँ। सिम्पल फ्युचरले के जनाउँछ म्याम? कुनै काम भविष्यमा हुनेछ।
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 हुनेछ छोड्नु भएन। निरन म्याम, हजुरले पनि यसमा एकदम ख्याल गर्नु होला।
हस् सर।
कुनै काम हुनेछ हो, त्यो हुनेछ भन्ने बाटोलाई छोड्ने होइन। हामीले जुन बाटोमा हिँडिरहेका छौँ नि, बाटो बिराइयो भने अनि त्यसपछि कता जाने, के गर्ने, अनि हामीलाई समस्या पर्छ। मेन कुरा हामी कुन बाटोमा छौँ, यो हामी सिम्पल फ्युचरको बाटोमा छौँ, यो बाटोमा हिँडिरहेछौँ हामी हो। यो हुनेछ भन्ने बाटो हो।
हजुर सर।
अर्को छ भइरहेको हुनेछ, हुनेछ अथवा भइरहेको हुनेछ।
भइरहेको
फ्युचर कन्टिन्युस।
अनि यो
भएको हुनेछ।
भएको हुनेछ हो, हुँदै
अनि फ्युचर
हुँदै आइरहेको
हुँदै आइरहेको हुन्छ।
बाटो हामीले
कन्टिन्युस।
जस्तो पास्ट टेन्समा पनि चारवटा बाटाहरू थियो। सिम्पल पास्टले भयो हो, पास्ट भइरहेको थियो, पास्ट पर्फेक्टले भएको थियो,
हजुर।
भएको थियो।
कन्टिन्युसले हुँदै आइरहेको थियो हो। यो बाटो अघि निरन म्यामले पटक पटक हुन्छ या अर्को छ, आउँछ, यस्तो भनिराख्नु भएको थियो।
हुँदै आइरहेको थियो।
यहाँ छ हामीले कन्टिन्युस पढिराखेको होइन, बाटो एकातिर छ, हामी एकातिर हिँड्न खोज्यो भने के हुन्छ? गाडी पनि एक्सिडेन्ट हुन्छ होइन? लिक छोडेपछि, ट्र्याक छोडेपछि एक्सिडेन्ट हुन्छ, गाडी त एक्सिडेन्ट हुन्छ, यो त ल्याङ्ग्वेज हो। त्यस कारणले हामीले सबभन्दा पहिले ट्र्याक छोड्नु भएन है त। ल, I think you are, ल Kamala ma'am, you are clear. Simple future भन्ने बित्तिकै हुनेछ। अब यो हुनेछको बाटो नछोडेर अब भइरहेको छ यस्तो यस्तो बोल्नै हुँदैन। हामी ट्र्याक छोडेर जानै हुँदैन, बाटो चिप्लिएर साइड जानै हुँदैन। सिम्पल फ्युचर टेन्सको पाँचवटा सेन्टेन्स छ यहाँ। अफर्मेटिभ छ, त्यसपछि नेगेटिभ छ, आफ्टर that इन्ट्रोगेटिभ छ, त्यसपछि नेगेटिभ इन्ट्रोगेटिभ छ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा कसरी लिने हामीले त्यो प्र्याक्टिस गर्दैछौँ यहाँ। तर अर्थ के हो? कुनै काम हुनेछ नै हो, हुनेछ। सिम्पल फ्युचर भनेकै हुनेछ, नेछ है त। अब यति भएपछि ल, okay.
Me to first?
Okay, you can ask.
Yeah. She said to me, will speak.
त्यो भन्ने होइन हजुरले त्यो हजुरले त्यो भन्ने होइन, सिधै हजुरले you will speak well मात्रै भन्नु न। बरु यो आलो पालो गरौँला अहिले। हजुरले पनि इन्डाइरेक्ट अहिले हजुरले
Well.
Yunika म्यामलाई हजुरले सिधै यो मात्रै पढ्नुहोस् please. You can read it र अर्थ लगाउनु।
Yes, sir. You will speak English well. हजुर चाहिँ राम्रो स्पिक, राम्रो इङ्ग्लिस बोल्नुहुनेछ, इङ्ग्लिस हजुरको बेटर हुनेछ भन्नु होइन?
हो, यो हुनेछ, नेछ आउनु पर्यो होइन। You will speak English well. तपाईँ इङ्ग्लिस, हजुरले इङ्ग्लिस राम्रो बोल्नुहुनेछ, राम्ररी बोल्नुहुनेछ। कसरी राम्ररी? हाउ कसरी, वेल राम्ररी। ल कमला म्याम,
यस।
हजुरले you told Yunika ma'am something. Yunika ma'am, what did Kamala ma'am tell you?
She told me that I would speak English well.
यसरी अब जस्तो उहाँले अघि कमला म्यामले हजुरले भनेको कुरा युनिका म्यामलाई उहाँलाई हजुरले भन्नुभएको हो यो कुरा। अब मैले क्वेसन सोद्धा युनिका म्यामले मलाई जवाब दिनुभएको हो यो।
Yes, sir.
यो यसरी इन्डाइरेक्ट स्पिच भने पहिला त स्पिच बुझ्नु पर्यो हामीले। डाइरेक्ट स्पिचमा बोल्दाखेरि कसरी, कसैले भनेको कुरा कमला म्यामले कसरी भन्ने हजुरलाई होइन भोलि, अथवा तपाईँले you will speak English well, तपाईँले इङ्ग्लिस राम्ररी बोल्नुहुनेछ भन्नु पऱ्यो भने कसरी भन्ने, र त्यही भनेको कुरालाई अब यता कसरी भन्ने? What did she tell you?
She told me that
Yes, very good. She told me
I would
I
I would speak English well.
Will speak English well. अरू केही पनि गर्नु परेन, प्रोनाउन चेन्ज भयो, बोल्ने भनेको हजुर हो। I
ए, विलको वुड भयो, युको आई भयो होइन?
ल, यो भयो।
म्याम, नेक्स्ट। ल फेरि भन्नुहोस् हजुर, अब नेगेटिभमा भन्नुहोस्।
You will not speak English well. हजुर इङ्ग्लिस चाहिँ राम्रो बोल्नुहुने छैन।
म्याम, ल Yunika ma'am, what did Kamala ma'am tell you? What did she tell you?
She told me that
She told me that
I wouldn't speak English well.
Don't
Speak English well.
I would not speak English.
Would not.
Speak English
well.
Oh, यही नै हो। Very good, excellent. She told me that I would not speak English well. उहाँले मलाई भन्नुभयो कि मैले अङ्ग्रेजी राम्रो बोल्थिनँ।
बोल्थिनँ, बोल्ने छैन हुन पर्यो नि, बोल्थिनँ हो र?
यो वुड not भन्ने बित्तिकै मैले बोल्थेन, मैले यस्तो गर्थेन भन्ने यो पास्टमा गयो नि त। टोल्ड हजुरले त पहिले भनिसक्नु भयो नि त कमला म्याम, हजुरले पहिला भनेको कुरा हो। त्यसपछि त्यसपछि युनिका म्यामले मसँग भनेको कुरा पछि भनेको कुरा हो।
ओ ओ ओ।
त्यसैले she told I would not speak English well भन्नुको मतलब सी टोल्ड मी, उहाँले मलाई भन्नुभयो, द्याट कि I would not speak, म बोल्थेन, इङ्ग्लिस वेल, इङ्ग्लिस राम्ररी बोल्थेन।
ए।
यहाँ हजुरले तपाईँ बोल्ने छैन भन्नुभयो। यहाँ जाँदा यो के भयो? फ्युचर पास्ट भयो
पास्ट हो।
अथवा पास्ट फ्युचर भयो। पास्ट भयो, बोल्ने छैन भन्ने होइन। अब विल त लागेन नि त यहाँ त, यो त पास्टमै भएको, बोल्थेन। I would go, म जान्थेँ। I would play, म खेल्थेँ। I would not play, म खेल्थेन। अभ्यस्त भूत यसलाई।
ए ए ए।
अब हजुरले क्वेसन, अब क्वेसन सोध्नुहुन्छ युनिका म्यामलाई एउटा सिम्पल फ्युचरको, हुनेछ भन्ने अर्थ। ल, okay, please, you can ask.
Well.
Again, will you English well भन्नको अर्थ?
Well well, के हजुर चाहिँ राम्रो बोल्नुहुन्छ, बोल्नुहुनेछ?
बोल्नुहुन्छ भन्ने होइन, यहाँ बोल्नुहुनेछ। सिम्पल कुनै काम हुनेछ, फ्युचर कन्टिन्युसमा जाँदा भइरहेको हुनेछ, फ्युचर पर्फेक्ट भएको हुनेछ, फ्युचर पर्फेक्ट कन्टिन्युस हुँदै आइरहेको हुनेछ।
बोल्नुहुने।
हो, प्रत्येक टेन्समा यसलाई छोड्नु भएन। प्रेजेन्ट टेन्समा चारवटा त्यो बुझ्नु पर्यो, पास्ट टेन्सको चारवटाको अर्थ बुझ्नु पर्यो, फ्युचर टेन्सको अर्थ बुझ्नु पर्यो। हो, यहाँनिर प्रब्लम जस्तो हजुरहरूबाट पनि मलाई अब सिकाइ भयो क्या। अब मैले यो कुराहरू सिकाउँदाखेरि टेन्सलाई एकदम फोकस, मिनिङलाई फोकस गरेर जानु पर्दो रहेछ भन्ने लाग्यो। निरन म्यामले मलाई सिकाउनु भयो नि त पाठ, होइन? निरन म्यामले त्यहाँ कहाँनिर हो हजुरहरू जति बोल्यो नि, अनि त्यसपछि हो यहाँनिर समस्या रहेछ भन्ने मैले पनि सिकिरहेको हुन्छु क्या समस्या। अहिले कमला म्यामलाई मैले सुरुमै फ्युचर टेन्स भने यो है, बाटो यो हो भनेर मैले हजुरलाई भन्ने बित्तिकै हजुरले क्लियर मिलाइराख्नु भएको छ। कहाँनिर हो त हाम्रो होइन सिकाइमा समस्या कहाँनिर आउँछ? हो, यो समस्या पहिचान गर्ने, अगाडि बढ्ने नै हो। त्यस कारणले फ्युचर टेन्स भन्ने बित्तिकै सिम्पल फ्युचर 9 नम्बर, यसले कुनै काम हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ, यो ट्याग छोड्नु हुँदैन। त्यसरी will you speak English well भनेर हजुरले सोध्नुभयो। हजुरले इङ्ग्लिस राम्ररी होइन बोल्नुहुनेछ कि हजुरले इङ्ग्लिस बोल्नुहुनेछ भनेर हजुरले यस नो क्वेसन गर्नुभयो नि त, हो कि होइन?
बोल्नु। Yes.
अब यही कुरा what did Kamala ma'am ask you? What did she ask?
She asked me if I would speak English well.
Yeah, she asked me. She asked me if
If I would speak English well.
I would speak English well. English well. Oh, यसरी हुन्छ। Full stop. She asked me if I would English well. अनि सिधै युलाई I गर्ने, विललाई वुड गर्ने हो, अरू जस्ताको तस्तै राख्ने हो।
Excuse me, sir.
कमा इन्भर्टेड कमालाई के गर्ने हो? इफमा लैजाने हो।
If ले जोड्यो।
यति हामीले बुझ्नु पर्यो। कमा इन्भर्टेड कमा you I भएर आयो अगाडि, will would भयो। हजुर ma'am.
Once again, you can, sorry, once again, I see number B questions.
I would like to see number B. Yeah, she said to me, you will not speak English well.
One second, number one, A, number A.
Yeah.
I see.
Speak English.
Yeah. Why if there? Why if should there?
Well, Yes, this is question.
Number C.
Very good question. This is question here. Will you speak English well? Will you speak English well? This is question. So this is yes no question. If there is yes no question, we should use if.
Oh, yes, yes, yes. Yes, no question. This is yes, no question and
In affirmative and negative sentences, we should use that conjunction. She said to that you will speak English well. यसमा पनि हामी told me that भन्नु पर्यो। We should use that. Negative छ भने पनि we should use that, हैन? त्यसपछि इन्ट्रोगेटिभ छ, यस नो क्वेसन छ, इन्ट्रोगेटिभ छ भने इफ अथवा वेदर राख्नु पर्यो।
If.
WH question, त्यही डब्लुएच वर्डलाई नै लिन पर्छ।
Okay. Okay, sir. Thank you, sir.
Yeah, very very nice question. Very good. यसमा धेरैलाई कन्फ्युजन हुन्छ, किन यहाँ द्याट आयो? Here एमा that, बीमा that, किन आयो त?
B मा that.
What is the reason? हजुर क्वेसन यो थियो। डीमा पनि इफ आउँछ, सी र डीमा पनि इफ आउँछ, तर ईमा जाँदा नै आउँछ, डब्लुएच वर्ड नै।
ईमा आउँदैन।
Yes. WH, yes.
ल, ओके, ल, हजुरले भएको थियो।
Okay.
नेक्स्ट क्वेसन, ल हजुरले सोध्दै हुनुहुन्छ। ल, okay, you can ask.
Yes. D, number D, yes. Want you speak English well?
Won't you speak English well भन्नुको अर्थ के तपाईँ इङ्ग्लिस राम्रो
के तपाईँ इङ्ग्लिस राम्रो बोल्नु हुने छैन?
हुने के तपाईँ बोल्नु हुने छैन?
छैन?
ल, what did she ask you, ma'am, Unika ma'am?
She asked me
Asked me
if I would not speak English well.
If I W U L D wouldn't भन्दा पनि हुन्छ। If I wouldn't
Wouldn't speak English well.
Speak English well, यो हुन्छ। She asked me, उहाँले मलाई सोध्नुभयो, if I wouldn't speak English well, यदि म अङ्ग्रेजी राम्ररी बोल्दैन थिएँ भनेर सोध्नुभयो। ल कमला ma'am, last question.
Yes, sir. How will you speak English?
मतलब
हजुरले कसरी इङ्ग्लिस बोल्नुहुनेछ?
हजुरले कसरी अङ्ग्रेजी बोल्नुहुनेछ? Very good.
हजुरले कसरी इङ्ग्लिस बोल्नुहुनेछ?
Okay, Unika ma'am, what did she ask you?
She asked me
She
Do not
how I would speak English.
How will you speak English? हजुरले कसरी
How I would
would
speak English.
How I would speak English. अब यहाँ वेल भन्नु परेन।
Yes, sir.
Answer हो। So she asked me how I would speak
How I would speak English.
Vice versa, just opposite. ल Unika ma'am, you can read it.
मैले Okay, sir. You will speak English well.
Kamala ma'am, what did Unika ma'am ask you? Sorry, tell you. What did she tell you? Kamala ma'am?
उहाँ त हुनुहुन्न रहेछ। जानुभयो क्यारे।
Thank you, thank you. It's okay. ल, next two participants, please. I think Priya ma'am and
Me, sir.
Any one of you, please.
Me, sir, me.
Oh, okay, please.
Manisha Khadka.
Yeah. Manisha ma'am and Priya ma'am, are you ready? Or busy?
Sir, एकछिन है, म यहाँ बिजी छु के अरे, म यहाँ सपिङ गर्न आइरहेको छु।
Yeah, okay.
ल, Manisha ma'am and another participant, ल please be prepared, be ready.
Okay, good evening, sir.
Yes, okay, very good. Good evening. Good evening, sir. Who are you speaking, please?
Okay.
Dhanwar sir, are you speaking?
I am speaking.
Yeah, Dhanwar sir is speaking. Okay, very good. Dhanwar sir, and here we have Manisha ma'am. Okay, very good. Very good. Okay. Simple future टेन्सले के जनाउँछ? कुनै काम हुनेछ। ओके, अब हामीले यो ट्र्याक छोड्नु भएन। सिम्पल फ्युचर टेन्सले कुनै काम हुनेछ भन्ने जनायो र यसकै आधारमा सिम्पल फ्युचर टेन्सकै अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ हामीले प्र्याक्टिस गर्यौँ। ओके, ल अब हामी फ्युचर कन्टिन्युअस टेन्समा छौँ। यसले कुनै काम भइरहेको हुनेछ, भइरहेको हुनेछ। फ्युचर पर्फेक्टले भएको हुनेछ र फ्युचर पर्फेक्ट कन्टिन्युअसले के जनाउँछ? हुँदै आइरहेको हुनेछ भनेछ। हामी फ्युचर कन्टिन्युअस गर्नेछ, अर्थात् भइरहेको हुनेछ। फ्युचर कन्टिन्युअसले के जनाउँछ? What does it refer to?
भइरहेको हुनेछ।
ल, okay, Manisha ma'am, you can read it.
You will be speaking English well.
Okay, यसको अर्थ तपाईँ
तपाईँ राम्रो अङ्ग्रेजी बोल्दै हुनुहुनेछ।
बोल्दै हुनुहुनेछ अथवा बोलिरहेको हुनुहुनेछ, बोल्दै हुनुहुनेछ। ल, तपाईँले राम्रो अङ्ग्रेजी राम्ररी बोल्दै हुनुहुनेछ। Dhanwar sir, what did Manisha ma'am ask you, or what did Manisha, what did she ask, sorry, what did she tell you? What did she tell you?
She told me.
Very good. She told me.
She told me that I would speak English.
Be
Speaking English.
Speaking English.
I would be speaking English well.
She told me that I would be speaking English well. अब यहाँ सरले खासै त्यस्तो धेरै चेन्ज गर्नुभएको छैन। धनबहादुर सरले एकदमै एक्ज्याक्ट, एकदमै करेक्ट तरिकाले इन्डाइरेक्ट स्पिच बनाउनु भएको छ। मनिषा म्यामले आफूलाई भनेको कुरा यता मसँग भन्नुभएको छ। सेड टुलाई टोल्ड बनाउनु भएको छ, किनभने यो अफर्मेटिभ सेन्टेन्स हो। नम्बर ए अफर्मेटिभ हुन्छ सधैँ। त्यसपछि उहाँले यु भनेको होइन, मनिषा म्यामले आफूलाई भनेको भन्ने कुरा उहाँले बुझ्नुभयो, त्यस कारणले यहाँ युलाई उहाँले आईमा चेन्ज गर्नुभयो। त्यसपछि अब यहाँ टोल्ड पास्ट भइसकेपछि अब यो विल रहँदैन, will वुडमा लिनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ भने आफ्टर that अरू बाँकी त केही पनि चेन्ज छैन। बी आफ्नै ठाउँमा छ, स्पिकिङ आफ्नै ठाउँमा छ, इङ्ग्लिस आफ्नै ठाउँमा छ, वेल आफ्नै ठाउँमा छ। यसरी you will be speaking English well भनेर मनिषा म्यामले भन्नुभयो र त्यही कुरालाई धनबहादुर सरले मलाई बताउँदाखेरि कसरी भन्नुभयो त? She told me that I would be speaking English well. उहाँले मलाई भन्नुभयो कि मैले अङ्ग्रेजी राम्ररी होइन बोलिरहेको अथवा बोल्थेँ, बोलिरहेको हुन्थेँ भन्न खोजेको, बोलिरहेको हुन्थेँ। She told me that I would be speaking English well. उहाँले मलाई भन्नुभयो कि मैले अङ्ग्रेजी राम्ररी बोलिरहेको हुन्थेँ। यसरी भयो। ल नेक्स्ट, अब नेगेटिभमा छ, कुरो त्यही नै हो।
You will not be speaking English well.
अर्थ?
तपाईँ राम्रो अङ्ग्रेजी बोल्नुहुने होइन।
बोलिरहेको होइन, बोलिरहेको हुने छैन।
हुने छैन।
तपाईँ अङ्ग्रेजी राम्ररी बोलेको हुने, बोलिरहेको हुने छैन। You will not be speaking भनेको तपाईँ बोलिरहेको हुने छैन। इङ्ग्लिस अङ्ग्रेजी वेल राम्ररी, तपाईँले अङ्ग्रेजी राम्ररी
राम्ररी बोलिरहेको हुने छैन।
बोलिरहेको हुने छैन। बोलिरहेको र बोलेको हुने छैन फरक हो नि, होइन? बोलेको हुने छैन त सीमा आउँछ, यहाँ बोलिरहेको हुने छैन है त, बोल्दै हुने छैन। तपाईँले अङ्ग्रेजी राम्रो बोल्दै हुने छैन अथवा तपाईँले अङ्ग्रेजी राम्रो बोलिरहेको हुने छैन, अर्थात् बोलिरहेको हुने छैन। ल Dharma sir, what did she tell you?
Okay.
She told me that
She told me that
I would not be speaking English well.
I would not be speaking
Not be speaking English well.
Okay. She told me that I would not be speaking English well. यसको अर्थ के भयो? उहाँले मलाई भन्नुभयो कि मैले अङ्ग्रेजी राम्रो बोलिरहेको हुँदैन थियो।
हुँदैन थियो।
ल Manisha ma'am, next.
Will you be speaking English well?
यसको अर्थ?
तपाईँ अङ्ग्रेजी राम्ररी बोल्दै हुनुहुनेछ।
तपाईँ अङ्ग्रेजी राम्ररी हैन
बोल्दै हुनुहुन्छ।
हुनेछ अथवा बोलिरहेको हुनेछ। तपाईँ अङ्ग्रेजी राम्ररी बोल्दै हुनुहुनेछ। Will you be learning English well? तपाईँ अङ्ग्रेजी राम्रो बोल्दै हुनुहुनेछ। अब त यहाँ अब मैले धनबहादुर सरलाई क्वेसन सोद्धाखेरि अब मैले what did she ask you भनेर सोध्नुपर्ने हुन्छ। तपाईँलाई उहाँले के सोध्नुभयो, अर्थात् मनिषाले के सोध्नुभयो? Okay, what did Manisha ask you? Dhanbahadur sir, what did Manisha, what did she ask you?
She asked
Yeah.
She asked me that oh, no, me no, oh, Me If
No, not that. Not that. Yeah. If
I would
would
be speaking English well.
Okay. If I would be speaking, okay, English.
Sir, यहाँनिर चाहिँ आस्क कसरी भयो त?
If I would be speaking English well. Very nice question. Very good question, ma'am.
अरूमा चाहिँ फेरि टोल्ड भइरहेको थियो, यसमा आस्क भयो नि, कहाँ के भएर?
Dhanbahadur sir, please, would you reply her?
Okay.
यहाँ आस्क भयो सर। धनबहादुर सर।
Okay.
हजुरले सबैमा टोल्ड भन्नुभयो, जस्तो नम्बर 1 एमा पनि टोल्ड भन्नुभयो, ओके?
हजुर।
बीमा पनि टोल्ड भन्नुभयो, अनि सीमा किन आस्क्ड भन्नुभयो sir? Why did you use asked here?
She asked, will you interrogative भएर।
Interrogative question भएर। प्रश्न त सोधिन्छ, प्रश्नलाई त सोधिन्छ नि होइन र, उत्तरलाई पो भनिन्छ। उत्तरलाई चाहिँ भनिन्छ। जस्तो she told me that I would be speaking English well, यहाँ पनि टोल्ड लाग्यो, यो पनि उत्तरै हो। She told me that I would not be speaking English, यो पनि उत्तरमा प्रयोग गरिन्छ। तर यहाँ will you be speaking English well भनेको यो क्वेसन हो। यदि यहाँ रिपोर्टेड स्पिचमा अर्थात् यो inverted comma, double inverted comma छ यहाँ, यो भित्र यसलाई भन्छ रिपोर्टेड स्पिच। रिपोर्टेड यसो क्वेसन अर्थात् इन्ट्रोगेटिभ अथवा नेगेटिभ इन्ट्रोगेटिभ अथवा डब्लुएच क्वेसन छ भने हामीले आस्क्ड गर्नुपर्छ है त, सेटलाई आस्क्ड गर्नुपर्छ। त्यसैले what did she ask you? She asked me if I would be speaking English well. फेरि यहाँनिर लाग्न सक्छ, यहाँ द्याट आएको थियो, यहाँ कमा इन्भर्टेड कमा हटाएर द्याट राखेको, किन इफ आयो भन्ने क्वेसन पनि हुनसक्छ। भन्दा यहाँ इफ मात्रै होइन, हामीले वेदर पनि राख्न सक्छौँ। वेदर, WHETHER, whether पनि राख्न सक्छौँ। She asked me whether I would be speaking English well, whether I would be speaking English well भन्न पनि सक्छौँ। द्याट राख्नु हुँदैन, यस नो क्वेसन छ भने हामीले इफ अथवा वेदर राख्नुपर्छ है त। कुन कुनमा? सी र डीमा। यहाँ पनि इफ अथवा वेदर हुन्छ। द्याट राख्ने भनेको त ए र बीमा मात्रै हो, अथवा अफर्मेटिभ र नेगेटिभमा मात्रै द्याट लाग्छ। अफर्मेटिभ नेगेटिभमा द्याट लाग्छ। इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभमा we should use if or whether.
WH question छ भने we should use WH word. Imperative छ भने हामीले त्यस्तो अवस्थामा इम्पेरेटिभमा छुट्टै छ, टु अथवा not to प्रयोग गरिन्छ। त्यसै गरी सेन्टेन्स अर्को अप्टेटिभ सेन्टेन्स हुनसक्छ, एक्सक्लामेटरी सेन्टेन्स हुनसक्छ। यसरी affirmative, negative, interrogative, negative interrogative, question, imperative, imperative, त्यसै गरेर अप्टेटिभ र एक्सक्लामेटरी। सामान्यतया सेन्टेन्सहरू 8 प्रकारको हुन्छ। 8 प्रकारको हामी लिन सक्छौँ। यहाँ अहिले हामीले प्र्याक्टिस गरेको भनेको एबिसिडिई 5 प्रकारको मात्रै प्र्याक्टिस गरिरहेका छौँ। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बनाउँदा 8 प्रकारको सेन्टेन्सहरू प्र्याक्टिसमा रहन्छ। Affirmative, negative, interrogative, negative interrogative, WH question, imperative, optative र एक्सक्लामेटरी सेन्टेन्सको हामीले पूर्ण रूपमा डाइरेक्टबाट इन्डाइरेक्टमा चेन्ज गर्न सक्नुपर्छ। But we are practicing here only 5 types of sentences here. ल, okay, Manisha ma'am, you can ask again please.
Won't you be speaking English well?
Won't you be speaking English well? अर्थ के हुन्छ?
तपाईँ अङ्ग्रेजी राम्रोसँग बोल्नु हुने छैन।
बोल्दै हुनु अथवा बोलिरहेको हुनुहुने छैन।
बोल्दै
बोल्दै अथवा बोलिरहेको लगाउनु होला। Won't you be speaking English? Won't you be speaking English? Won't you be speaking English well? तपाईँ अङ्ग्रेजी राम्रो बोलिरहेको हुनुहुने छैन। र Dharma sir, what did she ask you?
She asked me if
है
if I want would, oh sorry, wouldn't be speaking English well.
Speaking English well. Very good. Last question.
How will you be speaking English?
Last अर्थ तपाईँले अङ्ग्रेजी कसरी
बोल्दै हुनुहुनेछ।
बोल्दै हुनुहुनेछ। ल Dharma sir, what did
She asked me.
She asked me.
She asked me if I
If भएन सर, if त यस
Okay.
कमा इन्भर्टेड कमाको सट्टामा के राख्ने? यसलाई त हटाउने। त्यही पछाडि
Then
त्यही
how oh
how. अब सब्जेक्ट चाहियो sir, subject helping verb, main verb चाहियो।
How I
How subject चाहियो।
Me
She asked me how.
Subject.
Subject त you हो नि।
How
You भनेको त हजुर हो नि।
Oh हजुर।
How I
How I भनेको थिएँ sir.
Would
How I would
would helping verb दुईवटा छ, वुड र बी छ।
Would be.
Would be छ है हेल्पिङ भर्ब। हेल्पिङ मध्ये वुड चाहिँ this is auxiliary verb, this is also an auxiliary.
would be speaking
Would be, then main verb speaking
English.
Okay, she said to me, how will you be speaking English? This is direct speech. She asked me how I would be speaking English. अर्थात् हामीले subject plus helping verb, main verb plus अब्जेक्टमा लिनुपर्ने हुन्छ यदि क्वेसन छ भने, कुनै पनि क्वेसनलाई। हो, यहाँ पनि त्यही गरेको हामीले सब्जेक्ट I, युलाई I बनायौँ, यहाँ ओ वुडन्ट गऱ्यौँ, be helping verb, main verb plus अब्जेक्टमा लिने। ल Dhanbahadur sir, you read it and Manisha ma'am will change into indirect speech. She will change these sentences into indirect speech.
Okay.
Okay, you can read. ल हजुरले मनिषा म्यामलाई भन्नुहोस्, you will be speaking English well भन्नुहोस्।
Okay. You will be speaking English well.
ल Manisha ma'am, what did he tell you?
She told me that.
Told me that. What did he tell you?
She told me that I will be speaking English well.
He told me भन्नु होला है त। He told me that I will be speaking English well. ल धन्यवाद सर, नेक्स्ट। ल हजुरले Manisha ma'am.
You will not be speaking English well.
What did he tell you, ma'am?
She told me that I will not be speaking English well.
Dhanbahadur सरलाई he भन्दा राम्रो होला कि म्याम? सुनिराख्नु भएको छ हजुरले?
हजुर।
के भन्नु? What did he tell you?
You will not be speaking English well.
He told me that
Yes.
He told me that I will not be speaking English well.
ल Dhanbahadur sir, next. Dhanbahadur sir. Okay. Will you be speaking English well? Dhanbahadur sir,
He asked me if I will be speaking English well.
Dhanbahadur सरले हजुरलाई भन्नुभयो, won't you be speaking English well?
He asked me if I would not be speaking English well.
Very good. How will you be speaking English?
He asked me how I would be speaking English.
Excellent. Very good. Now, thank you so much. Thank you so much, ma'am.
Thank you, sir.
Now, next, future perfect. Please, two of you, any two of you, please be ready. Now, for future perfect, please give.
म सोध्छु सर, क्वेसन चाहिँ म सोध्छु।
Now, next one, please. औ पुरुषहरू छाती खोलाउनु न हो, सन्तोषजी, अरू खै अगाडि सरौँ न हो।
ओके सर, म भन्छु।
Very good. Excellent. Priya ma'am, are you also ready? ल।
यस सर, अहिले रेडी छु। अघि चाहिँ बिजी थिएँ।
Very good. ल।
You will have spoken होइन सर?
यो फ्युचर पर्फेक्ट पहिले अर्थ हजुर यसमा क्लियर अर्थ हो। सिम्पल फ्युचर भनेको कुनै काम हुनेछ। फ्युचर कन्टिन्युअसले कुनै काम
हुँदै आइरहेको हुनेछ।
भइरहेको हुनेछ। र यसले अहिले हामीले गर्न थालेको कुनै काम भएको हुनेछ भने
भएको हुनेछ।
र अन्त्यमा चाहिँ हुँदै आइरहेको हुनेछ, भएको हुनेछ, हुँदै आइरहेको हुनेछ है त। भएको हुनेछ मनमा त्यही राखिरहनु होला म्याम है।
हस् सर।
छ पनि होइन यो, होइन, भएको छ पनि होइन, भएको थियो पनि होइन, यो भएको हो नि त।
भएको हुनेछ।
भएको छ भन्यो भने प्रेजेन्ट पर्फेक्ट, भएको थियो भन्दा पास्ट पर्फेक्ट, भएको हुनेछ हुनेछ भने त अब हुनेवाला हो।
हजुर।
ल ओके प्लिज प्रिया म्यामलाई यो भन्नु सक्नुहुन्छ।
You will have spoken English well.
You will have spoken English well. Now, what did she tell you? What did she?
She told me that I would have spoken English well.
She told me that I would have
Spoken English well.
Spoken English well. She told me that I would have spoken English well. उहाँले मलाई भन्नुभयो कि म अङ्ग्रेजी राम्रोसँग बोलेको हुन्थेँ। You will have spoken English well भनेको निरन म्याम, यसको अर्थ के हो? You will have spoken English well.
तिमी राम्रो अङ्ग्रेजी बोल्ने हुनेछौ होइन सर?
हुनेछ। तपाईँ अङ्ग्रेजी राम्ररी बोलेको हुनुहुनेछ।
बोलेको हुनेछौ।
बोलेको हुनेछ। ल नेक्स्ट, ल ma'am.
You will not have spoken English well.
What did she tell you, ma'am?
She told me that I wouldn't have spoken English well.
She told me that.
She told me that is
Not, I would not have spoken.
Spoken English well.
Have spoken English.
Not Spoken. I have spoken English.
Spoken English. She told me that I would not have spoken English well. The next.
Will you have spoken English well?
Okay, what did she ask you? What did Niran ma'am ask you? Priya ma'am?
She asked me if I would have spoken English well.
She asked me if I would have spoken. Spoken English.
Oh, spoken English.
English well.
Spoken.
Well.
Spoken English
She asked me, उहाँले मलाई सोध्नुभयो, I have spoken English. Next. Niran ma'am.
Won't होइन सर त्यो, won't you have spoken English?
Well, won't you have spoken English well? Okay, what did she ask you, ma'am?
She asked me, sorry, sir, एकचोटि भन्नु त फेरि।
Okay, ma'am.
Niran ma'am.
Ma'am.
Won't you have spoken English well?
She asked me that if I wouldn't have spoken English.
That हुँदैन है त।
Ah, yes, sir. Sorry, sorry. She asked me if I wouldn't have spoken English well.
Won't have spoken English well. English well. Full stop. ल, Niran ma'am, next.
How will you have spoken English?
Well, spoken English. तपाईँले अङ्ग्रेजी कसरी बोल्नु भएको हुनेछ? What did she ask you?
She asked me that.
She asked. She asked.
Asked me मात्र हो sir.
That, yeah.
She asked me how I would have spoken English.
How
How I would
I My net is very slow.
Spoken
How I would have spoken
She
English
English.
asked me.
Well.
I was.
Asked me how I would have spoken English. अर्थात् हामीले how पहिले लेख्नु पर्यो, अनि सब्जेक्ट युलाई आई बनाउनु पर्यो, आई विललाई वुड गर्नु पर्यो, have गर्नु पर्यो, have spoken English. How I would have spoken English. कसरी अङ्ग्रेजी बोलेको हुन्थे। ल निरन म्याम, हजुर सक्नुहुन्छ नि?
हजुर सर।
राइट, इन्डाइरेक्ट बनाउने ट्राई गर्न सक्नुहुन्छ? ल प्रिया।
ए सर, सकेला र sir.
Priya ma'am will.
Okay, sir. I will ask you. You will have spoken English well.
What did she tell you, Niran ma'am?
You will not have spoken English well भन्नुभयो होइन?
You will have spoken English. स्क्रिनमा देखिरहनु भएको छ होला हजुरले। What did she tell you?
She told me that होइन सर?
युलाई हजुर, सुनिराख्नु भएको छ।
सर? She told me that होइन त? I will
I would.
I would have spoken English well.
भइहाल्यो त। ल ma'am, next.
You will not have spoken English well.
What did she tell you?
She told me that I would not have spoken English.
Very good. And next question.
Will you have spoken English well?
What did she ask you, ma'am? What did Priya ma'am ask you? Ask you. What did she ask you?
हजुर सर, हजुर।
What did she ask you?
फेरि भन्नु त, के भन्नुभयो म्यामले यो?
Will you have spoken English well?
Yeah.
Will you have, she asked हो sir?
What did she ask you?
She asked me हुन्छ हो sir?
Okay, she asked me.
She asked me how I A if हो sir?
हजुर, if हो, if.
If I would have spoken English.
If I Would have spoken in English.
Yes, if I would have. अब युलाई आई बनाउनु पर्यो, subject plus helping verb plus main verb गर्दै लिनु पर्यो। युलाई आई बनाउनु पर्यो, विललाई वुड बनाउनु पर्यो, have
She asked me how I would have you spoken English?
If She asked me if I would have spoken English well.
हजुर।
Next.
Will you have spoken English well?
Yeah. Will you have spoken English well?
यसको कसरी बनाउने हो? सी आस्क कि?
यो क्वेसन भएपछि त आस्क भन्नु पर्यो त
Will you have spoken English well?
C आस्क हुने हो सर, आस्क हुने हो।
What did What did she ask you?
She asked.
She asked me.
She asked me.
If I would have spoken English.
If I will
I would have.
I will have spoken English well.
ल, next.
Won't you have spoken English well?
What did she ask you? Niran ma'am, what did Priya ma'am ask you?
हजुर sir.
What did she
यसको चाहिँ के हुने हो त?
Question.
C
What did she ask you?
यो त कसरी हुने हो sir?
She asked,
She asked me नै हुन्छ हो?
She asked me.
She asked me if
I wouldn't have spoken English well.
I wouldn't A she asked me if I wouldn't I have spoken English well.
Have English if I wouldn't Yes.
How will you have spoken English? How will you have spoken English?
She
She asked me. What did she ask you?
She asked me नै होइन त sir?
She asked me how राख्नु पर्यो ma'am?
She asked me how
I would have
I would have
spoken English.
Spoken English.
ल, very good. Thank you so much. ल, Priya ma'am and Niran ma'am.
आमा, यस्तो कनी कनी।
ल।
She asked me how I wouldn't have spoken English.
यसलाई धेरै डिटेलमा हामी जान उपयुक्त छैन। अब सहभागी सङ्ख्या हामी गर्दै गर्दै आइसक्यौँ। अब यो अलिकति अप्ठ्यारो लागेर पनि होला। जति छ यो टेन्सलाई बुझौँ। कम्तीमा यो फ्युचर पर्फेक्ट कन्टिन्युससम्म बनाएपछि हामी अर्को च्याप्टरमा गइहालौँ ल। लाग्यो।
सर, यो त साह्रै गाह्रो भयो मलाई त।
ठिकै छ, यो हजुरहरूले त्यति अब डिपली
She asked me how I would
ठिकै छ। यो चाहिँ महत्त्वपूर्ण च्याप्टर चाहिँ हो, फेरि स्पिकिङमा त यो अति आवश्यक छ, सिक्नै पर्ने हो। अब सजिलो सजिलो भएपछि
आएपछि होइन।
बुझेपछि पढ्न मन लाग्छ, नबुझे
Yes, sir.
Sir, मलाई त आज त यस्तो रिङ रिङ टाउकै दुख्यो सरले पढाएको रे। इफ आउँछ फेरि, कुनैमा इफ छ, कुनैमा फेरि आस्क छ, कुनैमा फेरि टोल्ड छ है।
ठिकै छ। केहीले अब लगभग बुझ्नु भएको छ हजुरहरूले, सबैले नबुझेको अवस्था त होइन, तर धेरैलाई अलिकति कठिन चाहिँ लागेको होला यो। यो अलिकति गाह्रो च्याप्टर चाहिँ हो। यो कस्तो हो भने यसको खास लक्ष्य भनेको कसैले भनेको कुरा हामीले सुनेर अर्को ठाउँमा भन्दा कसरी इङ्ग्लिसमा भन्ने यो कुरा हो।
Yes, sir.
हजुर sir.
यो पहिले यो चेन्ज गर्न जानेपछि मात्रै अनि बाँकी त ट्रान्सलेसन मेथडबाट सिक्दा पनि हुन्छ। जस्तो मैले के नेपाली, यहाँ नेपालीमा वाक्यहरू लेखिदिन्छु, इन्डाइरेक्ट स्पिचको वाक्यहरू, अनि त्यसैमा प्र्याक्टिस गरे पनि हुन्छ। यो त यो रुल भयो, यो रुल कसरी जाने, अब यो यसरी चेन्ज नै गर्नुपर्छ भन्ने यो चेन्ज गर्दाखेरि हामीलाई गाह्रो भएको हो।
हस्।
चेन्ज नगरेर प्र्याक्टिस गर्नु हामी ट्रान्सलेसन मेथडबाट। जस्तो यसमा पनि जस्तो उनले मलाई भनिन् कि मैले होइन के बोल्दै आइरहेको थिएँ, होइन म के बोल्दै आइरहेको हुन्थेँ। यसरी ट्रान्सलेसन मेथडबाट गयौँ भने हामी वाक्यहरू बनाउन सक्छौँ र यसलाई प्रयोग गर्न पनि सक्छौँ।
कसरी रे सर, कसरी?
जस्तो ट्रान्सलेसन मेथडबाट,
हजुर।
ट्रान्सलेसन मेथडबाट जाने, जस्तो डाइरेक्ट स्पिचको वाक्य बनाउने नेपालीमा अनि यता इन्डाइरेक्ट नेपालीमा बनाउने। जस्तो उनले मलाई भनिन् कि मैले होइन के
हजुर।
अङ्ग्रेजी।
हुन्थे, मैले के बोल्दै आइरहेको हुन्थेँ। उनले मलाई भनिन् कि मैले अङ्ग्रेजी बोल्दै आइरहेको, अङ्ग्रेजी राम्ररी बोल्दै आइरहेको हुन्थेँ। यो तरिका हुन्छ,
ए सर, यसरी बनाउँदा नि हुन्छ सर? ए।
त्यसरी बनाउँदा पनि हुन्छ। अब यो खासमा अर्थ हजुरहरूले सामान्य इङ्ग्लिसलाई कसरी, कसैले भनेको कुरालाई कसरी व्यक्त गर्ने टेन्स अनुसार भनेर यसो अलिक जनरल आइडिया लिने हो। त्यति यो न्यारेसन नजानेर मलाई इङ्ग्लिस नै आउनु क्या हो भनेर धेरै तनाव लिनुपर्ने आवश्यक छैन।
ए, आज त मलाई त तनावै भएन सर, टाउकै दुख्यो अनि।
तनाव गर्नुहोस्, टेन्स र भोइस सिक्नु it's okay.
ए, बुझ्न चाहिँ कति मन छ, बुझ्दै बुझ्दिनँ, जान्दै जान्दिनँ बनाउने।
सुन्नेलाई के सुनको माला, भन्नेलाई फुलको माला भने जस्तै अब यहाँ सिक्नेलाई चाहिँ फुलको माला, नसिक्नेलाई सुनको माला।
म जस्तोलाई चाहिँ हो त सर।
केही छैन, पैसा आइडिया जेनेरेट गर्ने हो हजुरले। अब यहाँनिर फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भनेको यो हो, you will have been speaking English well, होइन?
सरलाई नि टाउकै दुख्ला, हामीलाई त सरलाई।
Will have been speaking English well.
हजुरलाई बढी भार भएको भने यसलाई टुङ्ग्याइदिउँ ल, आज टुङ्ग्याइदिउँ न्यारेसन, भोलिदेखि अर्को च्याप्टरमा जान्छौँ हामी। भोलि हामीसँग महत्त्वपूर्ण च्याप्टर्स बाँकी छ नि, आर्टिकल्स बाँकी छ, क्वेसन ट्याग बाँकी छ, तिन तिन च्याप्टरमा जाउँला है।
तिनीहरू नि यस्तै होला है सर?
छैन, अनि हाम्रो उसमा जाउँला, के भन्छ डब्लुएच क्वेसनहरूमा जाउँला, अर्थात् ट्रान्सफर्मेसनमा जाउँला, अफर्मेटिभ नेगेटिभ इन्टरमेटिभ कसरी बनाउने त्यतातिर जाउँला। यो सामान्य हजुरले बुझिहाल्नुभयो यो के रहेछ। यो चाहिँ क्रोटी स्पिच हो, कुरा लगाउने, एउटा कुरा सुनेर अन्त कुरा लगाउने।
अन्त लाउने यो आयो सर आउन त, तर यो हामीलाई यो सेन्टेन्स बनाउन चाहिँ नआएको हो।
हजुरलाई नआउनु खुसीको कुरा, किनभने हजुर हामी नारद बन्न चाहन्नु, धेरै कुरोटी बन्नु पनि हुँदैन, नआएकै राम्रो। यसरी बुझ्नु अब के गर्नु होइन,
हो सर, हो, नजानेपछि के गर्नु अब, यसै गरी बुझ्नु पर्यो।
यो कसैको कुरा कतै लगाउन चाहन्नु भन्न भयो, चाहन्नु। ल
जाने त चाहनुहुन्थ्यो नि सर, हेर्न जानेर।
हामीले यो जानेपछि त हामी त कुरा लगाउनुको माहिर हुन्छ, अर्काको कुरा काट्न त्यसै सिपालु हामी। यो जान्यौँ भने इङ्ग्लिसमा कुरा काट्न लाग्यो भने त खतम भयो नि, जस्तो भयो।
हो सर।
नसिकेकै ठिक।
सरले नै हँसाउनुहुन्छ। She said to be.
ल एनी टु लास्ट न्यारेसनको Pavitra ma'am, Sabita ma'am, Santosh sir, ल ल कन्या राशि कुम्भ राशि हाजिर हुन् त।
Okay sir, I'm now free. Perfect. I do try, sir.
ल, ओके, ल, कुम्भ राशि व्यस्त। ल, सविता म्याम।
Future perfect continuous.
ल, सविता म्याम कुम्भ राशि। कन्या राशि हाम्रो पवित्र म्याम।
सरलाई राशि पनि थाहा भइसक्यो।
पनि कन्या राशि।
Future perfect tense.
निरन म्यामको राशि के हो?
मेरो के होला सर?
ननानिनी नि भनेपछि अन्त के पर्यो? वृश्चिक होइन कि? मलाई त्यो ठ्याक्कै थाहा भएन।
कोहीको त भित्री नाम नै हुन्छ नि सर।
सर, मेरो त भित्री नामबाट हुन्छ नि त।
त्यो पनि हो। भित्री नाम पनि हुन्छ त।
हो, सर, न्वारानमा राखिदिएको नामबाट हुने होला नि त। मेरो मिथुन हो सर, मिथुन।
मिथुन हो। मिथुन राशि। अहिले त अब नाम एकातिर हुन्छ।
Future perfect continue tense.
ल, फ्युचर पर्फेक्ट कन्टिन्युअस प्र्याक्टिस गर्नु।
Okay sir.
ल, She said to me, you will have been speaking English. ल, कसले प्लिज, ल, any two of you.
To me, you will have been speaking English.
Sir, एकजना।
तिमी राम्रो अङ्ग्रेजी बोल्न सक्।
Sir busy.
यो चाहिँ के हो छ सर, छौ हो।
म भनौँ सर? सर, म भनौँ? कोही पनि बोल्नु भएन?
क्वेसन म सोधिहाल्छु, तलको चाहिँ हजुरले बनाउनु होला न।
हस्, ल ल, म्याम हजुरले
सर, हस् सर।
गर्नु होला। युनिका म्याम, हजुरले बनाउनुहुन्छ?
Okay sir. सन्तोष सर हुनुहुन्थ्यो नि।
Okay, sir. Okay, ma'am.
Okay, ल, okay, Santosh sir, one of you please.
Okay sir. You will have been speaking English well.
You will have been speaking English well. ल, Santosh sir,
Well.
ओहो, म क्वेसन भनौँ भनेर।
What did she tell you?
She told me that
She told me that
यो चाहिँ सक्छौ हो सर।
She told me that
बोल्दै आइरहेको हुनेछौ भने।
हुनेछौ।
I would have been speaking English.
She told me that
Told me that I would
I would
I would
I would
I would have been speaking English.
have
English been speaking English well.
Well. She told me that I would have been speaking English well.
Well.
ल. Next, number B.
You will not have been speaking English well.
You will
You will not have been speaking English well.
Well.
English राम्ररी बोल्दै आइरहेको हुनुहुनेछ।
आइरहनु भएको हुने छैन।
She told me that
He told
I wouldn't have been speaking English well.
He told me that I
I wouldn't have been speaking English well.
wouldn't
Speaking English well.
Well.
ल।
Will you have been speaking English well?
You have been speaking English well. के हजुरले अङ्ग्रेजी राम्ररी सिक्दै आइरहेको
राम्ररी बोल्दै आइरहनु भएको छ हुनेछ।
हुनेछ।
छ? ल, सन्तोष sir, ask you.
She asked me
She asked me
if I would have been speaking English well.
If I would have
Have been speaking English well.
Speaking English
Well.
English well.
Sir, यहाँ will you आएको भएर इफ आएको होइन सर?
हो, क्वेसन भएको भएर म्याम, यहाँ पछाडि।
क्वेसन भएको भएर।
Will you have been speaking English well?
She asked me if I would have been speaking English well. Very good. Next.
Wouldn't you have been speaking English well?
Won't you have been speaking English well? What did she ask you?
She told me there. She asked.
She asked me if I would have you been speaking English well.
Don't.
Wouldn't have you have been speaking English well?
Speaking English
Well.
Well.
Sir, यो वोन्टमा नि इफ नै आयो नि?
इफ नै आयो। यो त
क्वेसन नै हो है।
क्वेसन हो नि त त्यो भने।
अफर्मेटिभ यस, यो negative yes no question.
A.
Affirmative yes no question, negative yes no question भन्दा हामीले यसलाई इन्ट्रोगेटिभ, यसलाई नेगेटिभ इन्ट्रोगेटिभ भन्छौँ। खासमा यो दुईवटा question affirmative yes no question, negative yes no question हो। ल, last question.
How will you have been speaking English?
What did she ask you, sir?
She asked me
She asked me
how I wouldn't have you been speaking English well.
Would.
Would have been
Would have been speaking English well. Oh, speaking English, sorry. Speaking English.
English.
मजासँग मिलाउनु भयो। कसरी मिलाउनु भयो हजुर? थाहा थियो यो पहिले इन्डाइरेक्ट स्पिच भन्ने? इन्डाइरेक्ट
उहाँले पहिला पढ्नु भएको थियो होला नि त सर, त्यही भएर।
सर, यो हाउ आयो भने हाउ नै राख्ने, वाट आयो भने के हुन्छ सर? What नै?
जुनसुकै WH word.
Okay sir.
Sir, अनि मलाई के एउटा कुरा नबुझेको, यहाँ त अब हामीले आईमा मात्रै गरेको नि त। यदि त्यो मान्छेको त्यो आईको ठाउँमा अरू मान्छे छ भने उसको नाम राख्ने।
नाम छ भने नामै राख्ने होला।
सबैले थर्ड पर्सन नै भन्छ। He, she, it.
A.
You छ भने अब यहाँ चाहिँ यु छ होइन, युलाई हामीले अब्जेक्ट
You छ भने आई।
छ भने अब्जेक्ट अनुसार, आई र वी छ भने सब्जेक्ट अनुसार चेन्ज हुन्छ।
यस।
सर, यदि होइन, इक्जाम्पल होइन, यो त अब मलाई उसले यस्तो भनेको थियो भनेर अरूलाई सुनाएन, तर त्यो सुनाउने मान्छेकै कुरा सुनाउनु पर्यो भने चाहिँ यु भनेर सुनाउने हो।
जस्तो उसको मान्छे अरूको बारेमा भन्नु पऱ्यो भने यो त सब्जेक्ट चेन्ज भन्ने हुन्छ म्याम, यसको आफ्नो नियम हुन्छ होइन। जस्तो खासमा यस्तो हुन्छ, जस्तो न्यारेसनको रुल हामीले यो अलिकति सिक्नै पर्ने तर अलिकति भास्ट च्याप्टर हो, यसलाई सहज ढङ्गले अब हामीले सिक्दा असाध्यै राम्रो हो। जस्तो यसमा प्रोनाउन चेन्ज भन्ने छ म्याम। जस्तो प्रोनाउन चेन्ज कसरी गरिन्छ भने रिपोर्टिङ भर्बको नाउनलाई प्रोनाउनमा चेन्ज गरिन्छ। जस्तो राम सेड छ भने I am going to school छ भने यो रामलाई स्कुल गएको त राम हो नि होइन, राम
he बनाउनु।
होइन, Ram said that he was going.
नामलाई उसमा चेन्ज गर्ने होइन सर?
नाउनलाई प्रोनाउनमा चेन्ज गरिन्छ।
प्रोनाउनमा चेन्ज गर्ने।
That he was going to school.
यतिसम्म नि बुझेको छु।
Said we are going to school भने कि we are going to school छ भने यो राम र हरिलाई देमा लिइन्छ।
They.
We are going to school. Ram and Hari said that they were going to school गरिन्छ। त्यसै गरी डाइरेक्ट स्पिचमा राम छ, जस्तो राम सेड छ भने यस्तो अवस्थामा I play football छ भने इन्डाइरेक्टमा लिँदा Ram said that he plays football भन्ने हो, यहाँ प्लेड गर्ने होइन। सेज छ, एसएआइडी सेड प्लेड फुटबल गर्ने हो। र यो SON 1 2 3 rule छ एउटा, सब्जेक्ट हो भनेको अब्जेक्ट, एन भनेको नो चेन्ज छ। रिपोर्टेड स्पिचमा फर्स्ट पर्सन I we भएमा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गरिन्छ। नियम यही नै हो, सब्जेक्ट अनुसार चेन्ज गर्ने हो। जस्तो हरि सेड टु मी, हरिले मलाई भन्यो, I can go to market. I भनेको त हरि हो नि त होइन र?
यस।
त्यहाँले हामीले Hari told me that he could go to market भन्नुपर्छ। क्यानलाई हामीले
क्यान भयो भने कुड बनाउनु पर्ने रहेछ होइन सर?
आई छ भने हामीले हरिले आफूलाई आई भनेको they said छ भने they said that we भनेको को हो?
Yes. They.
They.
They were.
First पर्सनलाई They were happy.
They said. That they said.
Reported स्पिचमा second person you भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गरिन्छ। जस्तो he said to me you are happy. यहाँ रिपोर्टेड स्पिचमा यु आउनुको लागि यहाँ अब्जेक्ट हुनैपर्छ। रिपोर्टिङ भर्बमा सेड मात्र हुँदैन, यहाँ said to me, said to Hari यस्तो हुन्छ। यस्तो अवस्थामा you object अनुसार चेन्ज गरिन्छ। He told me that I was happy. यहाँ यु छ, सेकेन्ड पर्सन छ भने यो अब्जेक्ट अनुसार चेन्ज हुन्छ। यो मी यहाँ आई भएर आयो, यस्तो हुन्छ। Report third person he, she, it, they मा चेन्ज हुँदैन, नो चेन्ज भन्छ यसलाई। जस्तो he said to me they were playing football छ भने he told me that they had been playing football गर्नुपर्छ। वाज वेयर प्लस भर्ब छ भने ह्याड बिन प्लस भर्ब गरिन्छ। The teacher said to me the students are standing outside छ भने the teacher told me that the students, यो थर्ड पर्सन स्टुडेन्ट्स are स्ट्यान्डिङलाई where standing outside भन्नुपर्छ। यसरी अब्जेक्ट रिफ्लेक्सिभ फर्महरू भनेर यहाँ दिएको छ। यो I, we, you, योहरू छ। यसलाई कसरी चेन्ज गर्ने त? जस्तो you said to me I do this work myself छ भने, यस्तो छ भने हामीले सेड टुलाई टोल्ड गर्नु पर्यो, मी that I भनेको फर्स्ट पर्सन युमा लिनु पर्यो होइन, do this वर्कलाई did that work गर्नु पर्यो। यसरी यो यहाँ चेन्ज गरिएको छ। र अर्को के छ, हामीले भर्ब चेन्ज यसरी हुन्छ भनेको छ, डाइरेक्ट इन्डाइरेक्ट। कसरी भर्ब चेन्ज गर्ने त? यो सबै दिएको छ, यहाँ नियमहरू छ, म यो हजुरहरूलाई पठाइदिन्छु। जस्तो डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदा V1 V5 छ भने V2मा लिनु पर्यो। यदि रिपोर्टिङ भर्ब पास्ट छ भने ह्याड प्लस V3, इजेमारलाई वाज वेयरमा लिनु पर्यो, वाज वेयरलाई ह्याड बिनमा लिनु पर्यो, ह्याज have छ भने ह्याडमा लिनु पर्यो, स्याल will can मे छ भने should would could might गर्नु पर्यो, must
ह्याडमा लिनु पर्यो।
Had to.
Had to.
यो किसिमले चेन्ज भइरहेको हुन्छ। यहाँ छ सबै यसमा छ। जस्तो V1 V5 छ भने हामीले के गर्नु पर्यो? भर्ब टूमा लिनु पर्यो।
भर्ब टूमा
लिनु पर्यो।
डाइरेक्ट स्पिचमा he said to us you learn English. इन्डाइरेक्टमा जाँदा के भयो? He told us that
told us
we learned English.
1 V5 छ भने V2, V2 छ भने के गर्ने त? ल नम्बर 2, यहाँ त भर्ब टू आयो।
Had plus V3.
You learn English verb two आयो भने हामीले he told us that we had learn English, had plus V3मा लिनु पर्यो। यसरी नम्बर थ्री ह्याड प्लस V3 छ भने के गर्ने? No change.
Had plus V3 नै हुन्छ।
नै भयो। यसरी number 4 is am are plus verb four छ भने के गर्ने?
वाज वेयर प्लस भर्ब फोरमा लिने।
हजुर, जस्तो you are learning इङ्ग्लिसलाई we were learning इङ्ग्लिसमा गयो। त्यसै गरी नम्बर 5मा वाज वेयर प्लस भर्ब फोर छ भने के गर्ने?
Was were had plus been plus verb फोरमा लिने।
Said to us you were learning English छ भने he told us that we had been learning English भन्नु पर्यो। यसो नम्बर 6मा के गर्नु पर्यो हामीले? Had plus been plus verb four छ भने नो चेन्ज।
No change.
Number 7मा के गर्छौँ हामीले? ह्याज have plus verb three छ भने के गर्ने?
Had plus V3.
Plus V3.
या नम्बर 8मा हामीले के गर्छौँ?
विललाई would.
May plus verb one छ भने should would could might plus V वानमा लिन्छौँ, होइन र?
Yes.
ए, यो सूत्र बुझ्नु धेरै
Shall plus should.
Can plus verb one छ भने could plus verb वानमा लिनु पर्यो। मे प्लस भर्ब वान छ भने माइट प्लस भी वानमा लिनु, Must plus भी वान छ भने had to plus V थ्रीमा लिनु पर्यो।
Might plus verb.
जस्तै you must learn English छ भने he told us that we had to learn English भन्नु पर्यो, होइन? यसरी I do my Did her work, यसरी चेन्ज हुन्छ।
Yes, sir.
यहाँ धेरै example.
I told.
Tense change यस्तो प्रेजेन्टलाई सिम्पल पास्टमा लिनुपर्छ, प्रेजेन्ट कन्टिन्युस टेन्सलाई पास्ट कन्टिन्युस।
Sir,
यो फेरि कस्तो अवस्थामा हुन्छ त? चेन्ज निम्नानुसार, टेन्स चेन्ज निम्नानुसार गरिन्छ, तर त्यो के गर्नु पर्यो फेरि? पास्टमा भएपछि मात्रै टेन्स चेन्ज हुन्छ। टेन्स चेन्ज निम्नानुसार गरिन्छ। जम्मा टेन्स 12वटा हुन्छन्, तीमध्ये 6वटा टेन्सलाई मात्रै इन्डाइरेक्ट बनाउँदा चेन्ज गरिन्छ। हो, यो कुरा 6वटा टेन्स मात्रै चेन्ज हुन्छ, सबै टेन्स चेन्ज हुँदैन।
छवटा।
सबै टेन्स चेन्ज हुन्छ त?
त्यसो होइन। मात्रै कतिवटा टेन्स चेन्ज हुन्छ? छवटा।
छवटा।
टेन्स 12वटा हुन्छ नि त जम्मा।
हजुर।
अर्थात् हामीले सिम्पल प्रेजेन्टलाई चेन्ज पास्ट गराउनु पर्यो, प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस। टेन्स त हामीले राम्रोसँग बुझ्नु पर्यो। टेन्स
हो सर, मलाई यो टेन्सै नबुझेर नि नआयो कि सर।
त यो आउँदैन। टेन्स बुझेन भने त इङ्ग्लिसै आउँदैन। टेन्स बिनाको सेन्टेन्स नै बन्दैन।
बन्दैन सर, मलाई कसरी बुझ्ने होला ल न।
टेन्स बिना भोइस बन्दैन। यसरी प्रेजेन्ट पर्फेक्ट के हुन्छ?
Past perfect.
Past perfect.
Present perfect continuous, past perfect continuous, simple past
Simple past, past perfect.
Past perfect continuous बनाउने। पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई इन्डाइरेक्ट बनाउँदा चेन्ज गरिँदैन।
चेन्ज गरिँदैन।
चारवटा फ्युचर टेन्सहरूको स्याल विललाई वुड बनाएर इन्डाइरेक्ट स्पिच बनाइन्छ। यिनीहरूको पनि टेन्स चेन्ज हुँदैन।
स्याललाई त सुड बनाउने हो कि सर, वुडै हो?
स्याल सुड हुन्छ, आवश्यकता अनुसार स्याल सुड अन्यथा वुड।
Okay sir.
र विसँग सुड गर्न सकिन्छ इन्डाइरेक्ट स्पिच बनाउँदा, होइन? आई र वीसँग सुड गर्न सकिन्छ, अरूसँग वुड। अर्थात् हामीले छवटा मात्रै टेन्स चेन्ज भयो। Simple present, present continuous, present perfect, present perfect continuous, चारवटा प्रेजेन्ट टेन्स।
प्रेजेन्टको पास्ट।
दुईटा दुईटा पास्ट टेन्स मात्रै चेन्ज हुन्छ। अरू पास्ट पनि पास्ट पर्फेक्ट कन्टिन्युस पनि चेन्ज हुँदैन। फ्युचर टेन्सको चारवटा पनि टेन्स चेन्ज हुँदैन। कुनै पनि टेन्स अरू टेन्समा जाँदैन। त्यसको साल विललाई वुड बनाउने।
वुड।
Should नबनाउने, should बनाउन सकिन्छ तर अब वुड नै वुडमै लिने। यति। यो रुललाई हामीले राम्रोसँग फलो गऱ्यौँ भने भइहाल्छ। Simple present, present continuous, present perfect, present perfect कन्टिन्युसलाई कुन कुन टेन्समा लिने? यसरी सिम्पल पास्ट र पास्ट कन्टिन्युस चेन्ज हुन्छ। पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युस चेन्ज गरिन्न। चारवटा फ्युचर टेन्सको साल विललाई वुड बनाउने हो, त्यो पनि टेन्स चेन्ज हुँदैन। यो नियम छ। यस नो क्वेसन भएमा रिपोर्टिङ भर्बको सेडलाई सेड टुलाई आस्क्ड गरी इफ वेदरले जोडेर अफर्मेटिभ क्वेसन भएमा पनि सेड टुलाई आस्क्ड गरी डब्लुएच वर्ड बनाइन्छ। यही हो नियम। रिपोर्टेड स्पिचमा यस क्वेसन भएमा रिपोर्टिङ भर्बको सेड टुलाई आस्क्ड गरी इफ अथवा वेदरले जोडेर अफर्मेटिभ बनाइन्छ र डब्लुएच क्वेसन भएमा पनि सेड टुलाई आस्क्ड गरी डब्लुएच वर्डले जोडेर अफर्मेटिभ बनाइन्छ। यही हो मुख्य नियम। केही चेन्ज अफ एडभर्बियल्स हुन्छ। नाउलाई then गर्नु पर्यो, दिस छ भने द्याट गर्नु पर्यो, दिस छ भने दोज, हेन्सको देन्स, हियरको दियर, टुडे छ भने that day, टुमोरोको the next day, the following day, next टाइमको the following time हुन्छ। यस्टरडेलाई the day before the previous डेमा लिनु पऱ्यो। अगो भन्ने शब्दलाई बिफोर इन्डाइरेक्टमा जाँदा लास्ट टाइम छ भने previous time, the day before yesterday 2 days before, यस्तो यस्तो गर्नुहुन्छ। कन्जङ्सनको प्रयोग कस्तोमा गर्ने? रिपोर्टेड स्पिचमा अफर्मेटिभ वा नेगेटिभ सेन्टेन्स भएमा द्याटले जोडिन्छ। रिपोर्टेड स्पिचमा यस नो क्वेसन छ भने इफ वेदरले जोडिन्छ। रिपोर्टेड स्पिचमा इम्पेरेटिभ सेन्टेन्स छ भने टुले जोडिन्छ अथवा नट टुले जोडिन्छ। डब्लुएच क्वेसन छ भने डब्लुएच वर्डले जोडिन्छ। यही नै हो। ल, आज हामी यति गरौँ है त। बाँकी पछि अब यसलाई अलिअलि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अब हजुरहरूलाई के लाग्छ, यसलाई यत्तिकै रोकेर अब अर्को च्याप्टर पढ्ने कि अथवा यसलाई अलि फेरि पढ्ने?
होइन सर, यो त पढ्नुपर्छ होला नि।
मैले त यो मेथडमा जाने भनेको थिएँ। योभन्दा अघिल्लो क्लासमा यसरी ब्याच फोरमा यसरी पढेको थियौँ हामीले। उसले मलाई भन्यो।
तर अब हामीले यो पढिसके, यो क्लियर गरेर जाँदा हुन्न र?
हुन्छ।
त्यही भनेको, यो सकाएर जाने होला नि।
यसलाई डिटेलमै पढाउनु त्यसो भने।
हुन्छ सर।
एक्सर्साइजहरू, थुप्रै एक्सर्साइजहरू योभन्दा अघिल्लो ब्याचहरूमा हामीले एकदम धेरै यस्तो थियो। उसले मलाई भन्यो, तिमी के गर्दै आइरहेका हुनेछौ। पहिला त नेपालीमा हामीले इन्डाइरेक्ट बनाउन जानु पर्यो। उसले मलाई सोध्यो कि मैले के गर्दै आइरहेको हुनेछु। हामीले नेपालीमै आएन भने गाह्रो हुन्छ। उसले मलाई भन्यो, तिमी के गर्दै आइरहेका हुनेछौको इन्डाइरेक्ट स्पिच के हुन्छ त? अप्रत्यक्ष कथन के हुन्छ? उसले मलाई सोध्यो कि मैले के गर्दै आइरहेको हुनेछु।
सर, यो मलाई पठाइदिनु न, म हेर्नु पर्यो।
होइन, यो त म हजुर यहाँ आयो हरिले।
मलाई होइन, ग्रुपमा हालिदिनु न सर।
ए अँ है, सबैले हेर्नुहुन्छ नि।
यहाँ सबै होमवर्क सही छ। जस्तो हरिले
हुन्छ सर।
यसरी हामीले कसरी बनाउने?
त्यो म यो अन्यथा यो सबै राखिदिन्छु हजुर होला। भोलि के हुन्छ? भोलि हामी क्लास गर्छौँ नि, क्रिसमस त हो।
भोलि के छ? ए, क्रिसमस।
भोलि नगर्ने कि सर, म नि बाहिर जान्थेँ।
भोलि त म त भ्याउँदिनँ, खोइ गर्ने भए गर्नु सर।
भोलि क्रिसमस डे पनि भयो।
पार्टी छ होइन।
नगरौँ होला सर, मेरो पनि पार्टी सानोतिनो छ।
हुन्छ, नगर्ने भए नगरौँ सल्लाहले।
होइन, म त भ्याउँदिनँ, गर्ने भए गर्नु, यहाँ पार्टी छ कि मेरो चाहिँ आउनु भ्याउँदिनँ, तपाईँहरू गर्ने भए गर्नु न। सर के भन्नुहुन्छ?
मेरो पनि भोलि खासमा एउटा फ्यामिली पिकनिक छ, पिकनिक।
ओके सर, नत्र छुट्टी राखौँ न
ए लौ।
त्यसो भए त नगरौँ न सर।
त।
त्यो भएर मैले होइन गर्ने नै भए यस्तो बेलुकीसम्म त सकिहालिन्छ, फुर्सद नै भइहाल्छ।
हजुर।
होइन।
होइन, ठिक छ, अब भोलि एक दिन
होइन सर, होइन, भोलि थाक सर पनि थाकेको हुन्छ होला, ल घुमिदिनु।
नगरे पनि केही हुँदैन होला नि।
अँ, भोलि नगरौँ न त।
अँ।
सरलाई नै हल्का रेस्ट हुन्छ।
पर्सि गरौँला ट्याक्कै।
ओके।
Okay sir.
यहाँ मैले यो सबै हजुरहरूलाई पठाइदिएँ, यसको सरस्वती आवश्यकता अनुसार यसो अध्ययन गर्नुहोला।
यो सबै यही न्यारेसनकै बारेमा हिँड्छ सर?
सबै न्यारेसनकै बारेमा।
हस् सर।
न्यारेसनको बारेमा।
यति पढ्दा चाहिँ अलिअलि आउँछ कि बनाउन।
होइन, ठिकै छ।
आउँछ आउँछ म्याम, नआत्तिनु।
कहाँ नआत्तिनु, म त टाउको दुखेर मर्नु भइसक्यो बहिनी, के गर्नु, आउँदै आउँदैन।
आउँछ म्याम।
बिस्तारै आउने हो नि त म्याम।
बिस्तारै नि, कति बिस्तारी भनेर बस्नु नि। हो, यो यसलाई राम्ररी पढ्यो भने चाहिँ कहाँ के हुने रहेछ भनेर थाहा हुन्छ कि है सर?
एकदम यो त नभई नहुने, स्पिकिङको लागि त यो नसिके त स्पिकिङ सकिँदै सकिँदैन।
अनि सर त्यही भएर यो चाहिँ मजाले हेर्नु पर्यो एकचोटि, कहाँ कहाँ के के हुने रहेछ, अनि आउँछ कि।
यो सिक्नै पर्ने च्याप्टर हो। अब यसलाई अलि सहज ढङ्गले अझै सजिलो तरिकाले कसरी हुन्छ म पनि प्रयास गर्छु। यस्तो चेन्ज गर्ने नभइकन हामीले प्र्याक्टिस गर्ने कि।
म त झन् के आउँदैन, म त 2 वर्ष लगाएर नि पढिराख्ने, के गर्नु त नाइसी।
हस्। हो म्याम, के गर्नु त है,
हो भनेको है।
उम्,
गाह्रै छ। होइन, हामी नपढे भएर हो के, पढ्नेलाई त यो सजिलै छ, आउँछ।
त्यही त। आउँछ।
हुन त म्यामले त अब कति पढ्नु भएको छ, मैले त पढ्दै पढेको छैन, त्यही भएर नि मलाई बुझ्न गाह्रो भयो हो। तर
पढेन के पढेन म नि। ऊ बेलाको 4-5 के पढ्यो भन्ने हो।
यत्तिको बुझ्नु पनि त्यही त, ऊ बेला इङ्ग्लिस त पढाउन थियो कि।
इङ्ग्लिसै थिएन।
5 क्लाससम्म पढेको, पाँचबाट भर्खर त नाम लेख्न सिकाउनुहुन्थ्यो सरहरूले, त्यही भएर नि गाह्रो क्या।
त्यही बेलामा छोडिदियो, त्यहाँदेखि त कहाँ आउने, दिमागै छिप्पियो।
हो, हामी नपढ्नेलाई गाह्रो भयो म्याम, पढ्ने अब अलिअलि पढ्ने, यो पहिला पढेकोलाई त सजिलै छ।
आउँछ बिस्तारै, पहिलो भन्दा अलिक बुझिया नि त यो इङ्ग्लिसहरू हेरेर त आउँछ नि, त्यो नहेरिकन क्वेसन मात्रै बनाउन नजान्ने हो।
हो।
यहाँ धेरै म्याक्सिमम् एक्जाम्पल छ, यसलाई अध्ययन गर्नु होला। पढेकोलाई पनि न्यारेसन त गाह्रो च्याप्टर नै हो म्याम। पढेकोले पनि क्याम्पस लेभलमा पढेको पनि अप्ठ्यारो च्याप्टर नै हो।
त्यो
म त साह्रै गाह्रो भएको थियो, सरले पनि त्यस्तो भन्नुभयो, अनि यो गाह्रै रहेछ क्या हो, झन् म नपढ्नेको लागि त गाह्रो हुनु ठिकै होला जस्तो लागेर अनि फेरि चुप लाएर बसेँ।
सेन्टेन्स बनाउन नआउने मात्रै हो।
त्यस्तो गाह्रो छ। यसमा हामीले सबै डिटेलमा सिक्नुपर्छ भन्ने छ।
ओके।
हस् सर।
ल।
12वटा टेन्सको अफर्मेटिभ नेगेटिभलाई चेन्ज गर्न जान्दा हुन्छ, त्यति गाह्रो छैन।
उम्।
सरलाई नि गाह्रो मात्रै हो र उहाँ पहिरै गइसक्यो।
ल ल हस्, आज यति राखौँ है।
हस् त नि सर, बाई बाई।
Okay sir.
हस् सर, हस्, भोलि त्यसो भए क्लास नगरौँ है त सर।
Okay.
भोलि एक दिन क्रिसमस,
ल रेस्ट गर त्यसो भए सर पनि।
क्रिसमस पनि हामी सबैकै हो।
क्रिसमस मनाउनेहरू मनाउँछन्, नमनाउनेहरू रेस्ट गर्नुहुन्छन् के।
हजुर।
ल ल।
नमनाउनेहरू चाहिँ, म चाहिँ क्रिसमस मनाउनेमा परेँ, नमनाउनेहरू चाहिँ यो मजाले पढ्नु होला।
हो।
रेस्ट कति गर्नु रेस्ट, यो मजाले पढ्नु है। म चाहिँ भोलि पढ्न भ्याउँदिनँ होला, आजै हेर्नु पर्ला।
त्यही हो, अल्छी लागिजान्छ अब टिकटक हेर्दा, टिभी हेर्दै दिन जान्छ।
ए, टिभी हेर्नु सट्टा त यो पढ्नु नि हो म्याम, भन फुर्सद भए त।
फुर्सद।